नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोड सहित उपस्थित हुने तयारीमा छौँ। केही बेरमा हामी न्युज 24 टेलिभिजनबाट लाइभ प्रसारण हुन्छौँ। कार्यक्रमको तयारीमा छौँ, अन्तिम अन्तिम तयारीमा हामी पुगेका छौँ। विभिन्न विशेष रिपोर्ट्सहरू कार्यक्रममा छन्, यहाँलाई थाहा छ। विभिन्न क्षेत्रलाई समेटेर हामी त्यसका विकृति विसङ्गतिहरूमा प्रश्न गर्छौँ, सम्बन्धित निकायसँग कुराकानी गर्छौँ, त्यसलाई समाधान गर्ने कोसिस गर्दछौँ। तपाईँको दैनिक जीवनको सहयात्री बन्ने कोसिस यो कार्यक्रम हो। विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै हामी तपाईँले सोध्न मन लागेको कुराहरू सोध्न चाहन्छौँ सम्बन्धित निकायलाई। तपाईँले आफूले भए म भए यो सोध्थेँ भन्ने लाग्छ हर कोहीलाई, त्यो प्रश्नहरूको प्रतिनिधित्व गर्ने कोसिसमा हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै सिलसिलामा आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा फलोअप छ एउटा। गत कार्यक्रममा तपाईँलाई थाहा छ हामीले एउटा पार्टी प्यालेसको बारेमा कुराकानी गरेका थियौँ, जहाँ कुहिएको मासु खुवाइएको थियो, डेट एक्सपायर मरमसलादेखि लिएर अत्यन्त बिजोग अवस्था थियो, जसलाई खाद्य तथा गुण नियन्त्रणले चाहिँ सिलबन्दी गरिदिएको थियो। अचम्म यस सिलसिलामा सञ्चालकलाई सामान्य प्रश्न नै गरेका थियौँ, किनभने गल्ती कमजोरी सबैको हुन्छ। त्यो गल्ती कमजोरीमा एकदमै एकैचोटि आक्रमण गर्नु हुँदैन भन्ने सोच बनाएर हामीले सामान्य प्रश्नहरू गरेका थियौँ। तर सिल जुन खाद्य तथा गुण नियन्त्रणले लगाएको सिललाई आफैले तोडेर उहाँले अर्को दुईटा पार्टी गरिसक्नु भएको छ। त्यसको करेक्सन गरिएको हो कि होइन, के के सुधार भयो भएन, यी सबै कुराहरू वास्ता नगरिकन उहाँले पुनः जस्ताको तस्तै आरामले सञ्चालन गर्नुभएको जानकारीमा आएको छ। र हामीले यस विषयलाई फेरि फलोअप गर्न नचाहँदा नचाहँदै पनि आज फलोअप गर्न हामी विवश भएका छौँ। यो सँगसँगै आज एउटा अचम्मको चोरी देखाउँछौँ तपाईँलाई। बुटवलमा एउटा बैङ्कमा कसरी बैङ्कमा साइडमा राखिएको पैसा तीनजना मान्छेहरूले मिलेर कसरी चोरे, एउटा सिसी क्यामेराको फुटेज हामीलाई प्राप्त भएको छ। तपाईँलाई सचेत गराउनको निमित्त यो भिडियो काफी छ। बैङ्कमा कतै साइडमा पैसा राखिरहनुहुन्छ तपाईँ, आफूसँग नराखिकन कतै ब्यागमा कतै राख्नुहुन्छ र कसरी तीनजना चोरहरू मिलेर, तीनजना मानिसहरू मिलेर कसरी चोर्छन्, बडा इन्ट्रेस्टिङ एउटा भिडियो रिपोर्ट हामीसँग छ। आज तपाईँले यो हेर्न अत्यन्त जरुरी छ। हामीलाई प्राप्त भएको यो भिडियो फुटेज, यो सिसी क्याम फुटेज तपाईँलाई आज देखाउन चाहन्छु, यसकारण कि तपाईँ होसियार रहनुहोला भन्नका लागि अत्यन्त एकदमै इन्ट्रेस्टिङ भिडियो फुटेज छ, जसलाई तपाईँले हेरेपछि थाहा पाउनुहुनेछ आजको कार्यक्रममा। र आजको कार्यक्रममा हामी दूरदराजको सुदूरपश्चिमको पहाडी जिल्ला बझाङको एउटा यस्तो दर्दनाक दृश्य देखाउन गइरहेका छौँ, जसलाई हामीले सामाजिक सञ्जालबाट लिएका हौँ। दर्शक महानुभावहरू, त्यहाँ बिरामीलाई ल्याउने एउटा यस्तो बिरामीलाई ल्याउने पुल नभएर सामान्य काठ राखेर, मलाई एकछिन माफ गर्नुहोला, यो म माफ गर्नुहोला दर्शकहरू, यो बिचमा कुराकानी गर्दा गर्दै यो लाइभमा इन्टरप्ट हुन गएकोमा। यो बझाङको रिपोर्ट छ। यो रिपोर्टमा तपाईँ देख्नुहुन्छ काठको पुलमा यति डरलाग्दो छ कि त्यो खोला बगिरहेको छ, त्यहाँ भाँचिएका केही काठहरू छन्, त्यहाँबाट बिरामी ल्याइएको दृश्य हामीले सामाजिक सञ्जालमा देख्यौँ र हामीलाई लाग्यो यहाँ मेट्रो रेल, मोनोरेल जस्ता ठुला ठुला सपनाहरू बाँडिरहेको बेलामा वास्तविकता चाहिँ हाम्रो कस्तो छ त्यो हेर्न जरुरी छ। त्यो वास्तविकता तपाईँलाई देखाउनको निमित्त हामीले बझाङको यो रिपोर्ट कार्यक्रममा समावेश गरेका छौँ र त्यो सँगसँगै अन्य विविध विषयहरू कार्यक्रममा छन्। दर्शकहरू, अब यहाँ उपस्थित दर्शकहरूको केही नामहरू म उल्लेख गर्न चाहन्छु। आज अर्को पनि बताइहालौँ, पप्पु कन्स्ट्रक्सनका बारे सम्बन्धित निकायसँग कुराकानी गर्न नपाएका कारण, उहाँहरूले समय नदिएका कारण हाम्रो रिपोर्ट पेन्डिङमा रहेको थियो। आज हामी पप्पु कन्स्ट्रक्सनबारे कुराकानी गर्नेछौँ आज तथा अन्य विविध विषयहरू छन्। म केही नामहरू अब उल्लेख गर्न चाहन्छु। डिके मायालुजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। रामबाबु सेवानजीलाई देखिरहेको छु, प्रवीण साउदजीलाई स्वागत छ, अनिश दमजनजीलाई स्वागत, रामप्रसाद पोखरेलजी, सिंह छुट्यो नाम, प्रहलाद दाहालजी, निर्माण पाण्डेजीलाई देखिरहेको छु, लियो सुप्रिम श्रेष्ठजीलाई देखिरहेको छु, माधव नेउपानेजीलाई स्वागत, त्यसै गरी बलिन्द्र कुँवरजीलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा फेसबुक लाइभमा जोडिनुभएका राई चामलिङजीलाई स्वागत गर्न चाहन्छु, विशाल सुनवारजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी सत्यवादी हरिश्चन्द्र अधिकारी लेख्नुभएको छ, स्वागत गर्न चाहन्छु र किरण नेपालीजीलाई पनि स्वागत छ। त्यसै गरी फेसबुक लाइभमा जोडिनुभएका शुभम जीसीजीलाई स्वागत गर्न चाहन्छु, दिलीप सापकोटाजीलाई स्वागत गर्न चाहन्छु, दिलीप सापकोटा भन्नु खोज्नुभएको होला, बडा क्रिएटिभ तरिका हुन्छ आजकल नाम लेख्ने। रामप्रसाद पन्तजीलाई स्वागत छ। त्यसै गरी सुरज भट्टराईजी भ्यान्कुभर क्यानाडाबाट जोडिनु भएको छ, स्वागत छ। पदम छेत्रीजीलाई पनि स्वागत गर्न चाहन्छु जापानबाट। डिके मायालुजीलाई स्वागत गरि नै हालेँ। त्यसै गरी किस्मिता खवासजीलाई स्वागत गर्न चाहन्छु। मैनाली नाथजी बेल्जियमबाट। त्यसै गरी विनय प्रकाशजीलाई जापानबाट स्वागत गर्न चाहन्छु। सौरभ कारञ्जितजीलाई बेल्जियमबाट स्वागत छ। आरके शर्माजीलाई स्वागत, कहाँबाट देखिएन। बादल नाम छुट्यो, माफ गर्नुहोला। रविन्द्र लामिछानेजीलाई स्वागत छ। गङ्गाजी केसीलाई स्वागत छ। बान्तवा राईजीलाई स्वागत। राज बुढाथोकीजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी दिवा कर्मा हेल्मोलाई स्वागत, रमेश काफ्लेजीलाई स्वागत, सोमनाथ हुमागाईजी, अनुराग कटवालजीलाई स्वागत छ। त्यसै गरी शङ्कर नेगीजीलाई स्वागत, सङ्गीता म्याक्स, घनश्याम पौडेल, रविन्द्र नाम छुट्यो, जमुना खरेल, राजेन्द्र भण्डारी, त्यसै गरी सुरज सुलोचन, नमन पाण्डे, यो नाम मैले पढ्नै सकिनँ, नेपालको झन्डा नै झन्डा छ, सिम्पली लेख्नुभएको छ। भीम कुमार अधिकारीजी, डाक्टर अर्जुन कुमार सिंह लाई स्वागत, जोजो चन्द ठकुरीलाई स्वागत, गुरु बुढा सैनीजीलाई पनि स्वागत छ। त्यसै गरी दिया केसीजीलाई पनि स्वागत छ। अमृत सुवेदीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। बाबु तामाङजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी मेरो साथी सुभाष खतिवडालाई पनि मैले देखिरहेको छु, मेरील्यान्ड अमेरिकाबाट लाइभ हेरिरहेको साथीलाई स्वागत छ। त्यसै गरी सुलोचना गुरुङजीलाई स्वागत, मोहन भूषालजीलाई देखिरहेको छु। त्यसै गरी छेत्री महेन्द्रजी, माधव आचार्यजीलाई स्वागत गर्न चाहन्छु। ईशा गुरुङजीलाई स्वागत छ लन्डनबाट। त्यसै गरी सुरेश कुमारजीभन्दा अगाडिको एउटा नाम पढ्न सकिनँ, क्षमा चाहन्छु। गणेश खड्काजी, यो अर्को जापानिज या कोरियनमा लेखिएको नाम पढ्ने सम्भावनै भएन। सोम विश्वजीलाई स्वागत छ। गुरु पुडासैनीजी, बहकिने मन, निशा शाक्य, रामप्रसाद पोखरेल, स्टिभन ली, किरण कार्की, दिल कुमार लगायत सम्पूर्ण, राजु केसी, मेरो विशाल मन लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिनु भएकोमा। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रसारण हुन्छु, हेर्ने प्रयास गर्नुहोला। छुटाउनु भयो भने युट्युब च्यानलमा हामी पक्कै पनि यहाँहरूलाई पक्कै पनि हाम्रो भिडियो यहाँले हेर्नु नै हुनेछ, त्यसलाई म्याक्सिमम् सेयर गर्नुहोला। आजको कार्यक्रमको सुरुवातमा म एउटा एकदम महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु, जुन सबैले भोगेको एउटा विकराल सामाजिक सञ्जालले ल्याएको विकराल समस्या छ आजभोलिको, त्यसलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। त्यसमा एउटा यथार्थ छ, त्यसको शिकार धेरै मान्छेहरू भएका छन्। त्यसबारेमा एउटा सिधा कुरा गर्न गइरहेको छु आजको कार्यक्रममा। कार्यक्रमको ओपनिङमा प्रस्तुत हुने विषयवस्तुलाई ध्यान दिएर सुनेर मनन गरेर म्याक्सिमम् सेयर गरिदिनु होला भन्दै अहिलेलाई म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूसँग बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। तपाईँहरूको दिन रात जहाँ हुनुहुन्छ शुभ रहोस्। देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते, बाई बाई।